साथीहरू ल हेर्दै जानुहोस् है त, यस्तो छ है साथीहरू। ल यसो हेरेर चाहिँ के कस्तो लाग्छ हो साथीहरूलाई, मजाले है त साथीहरू। यस्तो छ है त, यसरी चाहिँ मैले देखाउँदैछु। ल है त साथीहरू, यतापट्टि चाहिँ यस्तो दृश्य छ। ल मजाले चाहिँ हेर्दै जानु होला है त साथीहरू। यस्तो छ, यसरी चाहिँ मैले देखाइरहेको छु कि हजुरहरूलाई साथीहरू। ल हेर्नुहोस्, यस्तो छ यता पछाडिपट्टिको पनि साथीहरू, म चाहिँ यसरी देखाउँदैछु। ल हेर्नु, यस्तो खालको छ है मेरो ब्याकग्राउन्डमा चाहिँ साथीहरू। मजाले चाहिँ यसो हेर्दै जानु होला है त। मैले चाहिँ यसरी सबै कुरा चाहिँ यसरी देखाउँदैछु है त। म यसरी देखाउँदै गइरहेको छु साथीहरू। ल हेर्नु, यसरी चाहिँ म गइरहेको छु है त। हेलो साथीहरू, नमस्ते, good morning and welcome back to my YouTube channel. साथीहरू, अनि के छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सकुशल हुनुहुन्छ होला भन्ने पनि मलाई लागेको छ र म पनि ठिकै छु है त साथीहरू। मैले चाहिँ अहिले यसरी चाहिँ यो कोरियादेखि चाहिँ यसरी म एउटा भ्लग चाहिँ बनाइरहेको छु है त साथीहरू। आज फेरि एउटा नयाँ भ्लग लिएर म आइसकेको छु है त। यो बिहान बिहानदेखि म चाहिँ त्यो बजारतिर चाहिँ जाँदैछु है त साथीहरू। यही जाने क्रममा चाहिँ मैले एउटा भ्लग चाहिँ बनाइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी म बजारतिर गइरहेको छु। यस्तो बजार छ कि साथीहरू, यो आज बजार जाँदै गर्दाखेरि चाहिँ यो बजारतिरबाट चाहिँ मैले यसरी एउटा भ्लग चाहिँ बनाइरहेको छु। ल मजाले चाहिँ इन्जोय गर्नुहोला है त साथीहरू। ल हेर्नुहोस्, त्यस्तै छ कोरिया। यसरी चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु अनि हजुरहरूले पनि हेरेर इन्जोय पक्कै पनि गर्नुहुनेछ भन्ने मलाई लागेको छ साथीहरू। ल यसरी चाहिँ म देखाउँदैछु। यसरी सबैजना चाहिँ यो चिसो चिसो मौसममा चाहिँ यसरी हिँड्दैछन् है त साथीहरू। कोरियनहरू चाहिँ यसरी हिँडिरहेका छन् साथीहरू। म पनि यसरी जाँदैछु है त। ल हेर्नुहोस्, यस्तो छ मेरो ब्याकग्राउन्डमा यस्तो पसल छ। यतापट्टि चाहिँ एउटा यो बस स्टप छ, बस चढ्ने र बसबाट झर्ने ठाउँ छ साथीहरू। यसरी चाहिँ म देखाइरहेको छु है त हजुरहरूलाई भने कतिजना चाहिँ यसरी हिँडिरहनु भएको छ है त। म पनि यसरी चाहिँ ल हेर्नु, यतापट्टिको दृश्य चाहिँ यस्तो छ। यसरी चाहिँ म हजुरहरूलाई देखाउँदै म चाहिँ जाँदैछु है त साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ कति सुन्दर ठाउँ छ। ल हेर्नुहोस्, यस्तो राम्रो छ है त। यसरी चाहिँ म हजुरहरूलाई देखाइरहेको छु है त। ल हेर्दै जानुहोला। मैले चाहिँ यस्तै यस्तै किसिमका भ्लगहरू चाहिँ डेली भ्लग गर्ने अनि मेरो च्यानलमा चाहिँ अपलोड गर्ने मैले चाहिँ अहिले यो कोरियादेखि गरिरहेको छु। हजुरहरूले चाहिँ माया गरिरहनु भएको छ, अझै पनि माया गरिदिनु होला पनि भन्न चाहन्छु साथीहरू। ल हेर्नुहोस्, यसरी चाहिँ म अहिले बाटो क्रस गर्दैछु है त। म अघि रोकिएको थिएँ बाटो चाहिँ अब चाहिँ म यसरी जाँदैछु साथीहरू। अनि हजुरहरूलाई पनि म देखाउँदैछु, हेर्दै जानुहोला, मसँगै रहनुहोला। अनि मसँग रहेर मैले देखाएका सम्पूर्ण भ्युजहरू पनि हेर्दै जानुहोला है त साथीहरू। यहाँ चाहिँ यस्तो खालको चाहिँ यो दाइसो भन्ने एउटा पसल छ यस्तो। यसमा चाहिँ सबै किसिमका सामानहरू चाहिँ सस्तो सुपथ मूल्यमा चाहिँ पाइन्छ है त साथीहरू।
म चाहिँ यसरी अहिले गइरहेको छु बजारतिर चाहिँ मेरो सानो काम छ। अनि यसरी जाने क्रममा चाहिँ एउटा भ्लग चाहिँ बनाइहालौँ भनेर म चाहिँ एउटा भ्लग चाहिँ बनाउँदैछु गाइजहरू। हजुरहरूले चाहिँ हेरेर चाहिँ इन्जोय गर्नुहोला है त। ल यसरी चाहिँ इलेक्ट्रिक बस गुड्दैछ यतापट्टि। कोरियामा चाहिँ यसरी ठुल्ठुला बसहरू पनि इलेक्ट्रिक छन् है त। अहिले चाहिँ यसरी गुड्दैछन् गाडीहरू। ल हेर्नुहोस्, यसरी पारिपट्टिको भ्युज पनि हेर्नुहोस्। ल यतापट्टि चाहिँ यस्तो खालको पसल छ यतातिर चाहिँ यहाँभित्र है त। म चाहिँ यसरी जाँदैछु गाइजहरू। ल हेर्दै जानुहोस्। ल यतातिर कपडा पसल छ है त। हल्का हल्का चिसो चिसो मौसम छ। यो चिसो चिसो मौसममा चाहिँ यसो बाहिरतिर चाहिँ निस्कँदैछु, म चाहिँ गइरहेको छु। गाडी नचढेर यत्तिकै चाहिँ हिँड्दै म गइरहेको छु। र यही क्रममा चाहिँ यसरी मैले एउटा भ्लग पनि बनाइरहेको छु। ल हेर्नुहोस् यतापट्टिको दृश्य, ल हजुरहरूले हेर्दै जानु होला। यस्तो छ, यसरी चाहिँ मैले देखाइरहेको छु है त साथीहरू। ल हेर्नुहोस् कस्तो छ हौ साथीहरू, के कस्तो लाग्छ हेरेर चाहिँ कमेन्ट गर्नु होला कस्तो छ है त। कोरिया चाहिँ यस्तो छ है त। अहिले म भएको ठाउँमा चाहिँ साथीहरू यस्तै छ। यसरी चाहिँ बाटो क्रस गर्नलाई आकाशे पुल छ मेरो पछाडिपट्टि। यसरी चाहिँ यो यस्तो देखिएको छ है त यो आकाशे पुल। गाइजहरू ल हेर्दै जानु होला। अनि यसरी चाहिँ ठाउँ ठाउँमा यो फोहोर चाहिँ त्यसरी थुपारिएको हुन्छ। अनि गाडी आउँछ, नगरपालिकाको गाडीले चाहिँ सबै उठाएर लैजान्छ। अनि एकै ठाउँमा जम्मा गर्ने हुँदा उनीहरूलाई लान पनि सजिलो हुन्छ, जतासुकै फोहोर पनि हुँदैन साथीहरू। यस्तै यस्तै किसिमको चाहिँ व्यवस्था हाम्रो देशमा पनि गरिदिने भयो भने कति वातावरण सफा हुने थियो होला जस्तो लाग्छ गाइजहरू। सफा छ है त कोरिया चाहिँ। ल हेर्नु यस्तो सफा छ, पुरा क्लियर छ, कहीँ पनि त्यस्तो फोहोर छैन। ठाउँ ठाउँमा चाहिँ फोहोरहरू चाहिँ थुपार्ने अनि त्यहीँबाट नै सबै सफा गरेर लैजाने गर्दछन् है त साथीहरू। म चाहिँ यसरी गइरहेको छु है त। अहिले चाहिँ यता बजार छ, पसलहरू छन्। मेरो साइडमा चाहिँ विभिन्न किसिमका सामानहरू चाहिँ किन्न मिल्छ यहाँदेखि चाहिँ गाइजहरू। ल हेर्नुहोस् यस्तो खालको छ है त। हजुरहरूले चाहिँ हेर्दै जानु है त। म चाहिँ मसँगै रहेर हेर्दै जानु होला। मैले अरू पनि के के हुन्छ सबै कुरो चाहिँ म देखाउँदै जान्छु। ल हेर्नुहोस् यहाँभित्र चाहिँ यस्तो खालको कपडाको पसल छ है त गाइजहरू। ल हेर्दै जानु होला। अनि मैले सबै कुरा चाहिँ म जहाँ जहाँ जान्छु सबै कुरा चाहिँ म देखाउँदै जानेछु। अनि हजुरहरूले पनि हेरेर यसो कति कुरा जानकारी पनि हुनसक्छ है त। अनि हेरिसकेपछि चाहिँ के कस्तो लाग्छ कमेन्ट छोड्न चाहिँ नबिर्साउनु होला है त गाइजहरू पनि भन्न चाहेँ साथीहरू। ल यसरी चाहिँ म देखाउँदै जाँदैछु। यो चिसो चिसो मौसम भएकोले हल्का चिसो चाहिँ लागिरहेको छ मलाई चाहिँ है त गाइजहरू। यस्तै छ हो यो म भएको एरियामा चाहिँ यस्तो खालको चाहिँ म देखाउँदैछु हजुरहरूलाई गाइजहरू। ल हेरेर चाहिँ इन्जोय गर्नुहोला है त साथीहरू। यसरी चाहिँ यतातिर एउटा ठुलो पसल मार्केट सुपर मार्केट बनाउनको लागि एउटा ठुलो बिल्डिङ चाहिँ बनेको छ, बन्दैछ।
है त गाइजहरू। यतापट्टि चाहिँ ल यसरी चाहिँ मैले देखाइरहेको छु। ल हेर्नुहोस् यस्तो छ गाइजहरू। अनि यति बेरसम्म चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, thank you so much पनि भन्न चाहन्छु। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्टमा चाहिँ लेखिदिनु होला है त साथीहरू। र हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर पनि जोडिनु होला है त भन्न चाहे। Bye, good.